Hello guys, welcome back to my YouTube channel. नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि मलाई चाहिँ हिजो अस्ति एउटा भाइले कमेन्ट गर्नुभएको थियो, मटेङ्ग्रा बटाउनु न भनेर दाइ भन्नुभएको थियो। अनि त्यही हो, अब म चाहिँ मटेङ्ग्रा खन्न आएको छु, एक दुईजना आएको छौँ, यता भान्जा छ। त्यही हो, टक्कसँगले होइन मटेङ्ग्रा खन्ने अनि यो कसरी बनाइन्छ त्यो यसो सिकाइदिन्छु, भाइले भनेको थियो, त्यही भएर बनाइदिनु पऱ्यो भनेर। अब चाहिँ म मटेङ्ग्रा खन्न जान्छु डाइरेक्ट। गाइस, अहिले चाहिँ म मटेङ्ग्रा खन्ने ठाउँमा आइसकेको छु। मटेङ्ग्रा चाहिँ यस्तो भित्र हुन्छ, जस्तै एकछिन म देखाइदिन्छु अलिकति झिकेर। यसलाई झिकाउनु चाहिँ अलिक गाह्रो पर्छ क्या यो, पख्नुहोस् म एकछिन निकालेर देखाइदिइहाल्छु। यस्तो हुन्छ मटेङ्ग्रा चाहिँ। अब यसलाई झिकेर कुट्नु, तर म चाहिँ मटेङ्ग्रा चाहिँ धेरै बाट्दिनँ म, किनकि चरा पनि हान्दिनँ, हाने पनि मेरो गाँठीसहरूमा त्यति हान्नु जान्दिनँ, त्यही भएर एक दुईवटा मात्र बाट्छु, भाइले भनेको त्यही भएर। यस्तो हुन्छ मटेङ्ग्रा, यसलाई झिक्ने अनि यस्तो पानीमा भिजाउने अनि कुट्ने अनि बाट्नुपर्छ। म धेरै झिक्दिनँ। त्यही हो, यी भित्र चाहिँ यस्तो छ है, यस्तो छ। त्यही हो, अब चाहिँ म मटेङ्ग्रा झिकिसकेपछि भेट्छु है त। मैले चाहिँ मटेङ्ग्रा पनि झिकिसकेको छु, यो हातको हालत हेर्न सक्नुहुन्छ। आम्मामा, टक्कसँगले मटेङ्ग्रा पनि झिकिसकेँ। अब यसलाई कुट्नुपर्छ, म कुटेको भिडियो पनि देखाइदिन्छु। ल हेलो गाइस, अब चाहिँ मटेङ्ग्रा कुट्नुपर्छ। टक्कसँगले यसलाई भिजायो भने मटेङ्ग्रा चाहिँ के हालत। ल है त गाइस, मैले चाहिँ मटेङ्ग्रा कुटेर कुटेर हड्डी बनाइसकेँ। खोइ किन पछि होला, म त धेरै भने तेरो तैँले लेखिदिएको छैनस् अनि
मेरो तर मेरो पैसा चाहिँ थाहा छ 800। सोलिङ हालेको कति बज्यो? 800 त्यति बजेको छ।
अब यति नै होला, धेरै नबाट्ने पनि कहाँ धेरै बाट्छु।
800।
ल है त गाइस, यी मटेङ्ग्रा चाहिँ मैले कुटेर तयार पनि पारिसकेको छु। यस्तो बनाउनुपर्छ, कुट्नु चाहिँ अलिक टाइम लाग्छ। यी यस्तो भएको छ, हातहरू पनि काले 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 भइसकेको छ। मटेङ्ग्रा हेर्न सक्नुहुन्छ यहाँ। अब बाट्ने हो, कहाँ गएर बाटौँ हौ? यो मेरो भिडियो मार्दैन, मार्दैन, उ त्यो भिडियो मार्दैन, मलाई त्यतिकै कसैले पनि मार्दैन। हेलो गाइस, त्यो बनाउनुको लागि यस्तो सुरुमा गोलो गोलो पार्नुपर्छ। मैले पनि पहिले पहिले लास्टै चरा हान्थेँ त, त्यही भएर अलिक नलेज चाहिँ छ। यो चाहिँ अलिक धेरै गिल्लो भएछ, यसलाई धेरै गिल्लो पाऱ्यो कि त यो बाटिँदैन। मैले चाहिँ कन्टेन्ट चाहिँ एउटा भाइले भनेको थियो, त्यही भएर गरेको, मेरो काम पनि छैन, त्यही भएर यसो अल्छी लाग्दैछ, त्यही भएर झरिदिएको। मेरो यो मटेङ्ग्रा खन्ने ठाउँ चाहिँ मेरो घरदेखि लगभग आधी घन्टा अलिक टाढो छ, भाइकै लागि भनेर नि आइदिएको यसो। बना न बना त्यतिकै यसलाई फास्ट मुढा बनाएर लगाउनु क्या यो सबै।
20% भयो त, 20%।
यसलाई सबैलाई फास्ट मुढा लगाउने अनि लगाइदिने भिडियो बोलेको मात्र सुनाएर। त्यो त मटेङ्ग्रा त लान्छस्? लाइन यो मेरो काम छैन यो त।
भिडियो त मारेको छु नि फेरि।
त्यतिको गर्दैन। यसलाई फास्टमा राख्ने क्या भाइ, यो मटेङ्ग्रा त यति त नबाट्नु पऱ्यो, यति नै। मैले चाहिँ गाइजहरू धेरै मटेङ्ग्रा नबाट्ने, 1 2 3 4 5 6 7 8 वटा मात्र बाट्ने।
मटेङ्गाको मेरो काम पनि छैन नि त, त्यही भएर। अनि अब यो यस्तो गोलो गोलो पारिसकेपछि चाहिँ यो मटेङ्गा चाहिँ मेरो कामको छैन। यो यस्तो के के भाँडाहरू बनाउँदाखेरि पनि काम दिन्छ खेल्नेको लागि। अनि यो गोलो गोलो पारिसकेपछि यसलाई यसरी बाट्नुपर्छ। यो त बाटिँदैन त जाँठा, धेरै चाम्रो भयो कि क्या हो। कोही कोहीले हातमा चाहिँ दुईवटा बाट्छ, कोही कोहीले तिनवटा बाट्छ, म चाहिँ दुईवटा बाट्छु। चिप्लो भयो निस्क्यो यार। बिल्ला भएन।
फुको
मास्तिर मास्तिर निस्किने होइन।
फुको माटोमा खिच्छ न, फुको माटोमा अरे फुको ढुङ्गामा।
अनि यो चाहिँ मटेङ्गा बाटिसकेपछि चाहिँ गाइजहरू यस्तो देखिन्छ है। मजाले ठुल्ठुलो बाटेको छु, यी गोलो गोलो हुन्छ। यो मैले चाहिँ यो 8वटा बाटेको छु। अनि अब यो चाहिँ म तपाईँहरूलाई सुकेपछि देखाउँछु। यो बाटिसक्छु अनि सुकेपछि देखाउँछु। धेरै यो भिडियो चाहिँ लगभग 7-8 मिनटको हुन्छ होला। धेरै लङ पनि किन बनाउनु र अल्छी लाग्दो, मलाई बनाउनु एडिट गर्नु पनि साह्रो हुन्छ, हेर्नेलाई पनि अलिक अल्छी लाग्छ नि त, त्यही भएर।
अर्को आयो, अर्को आयो गाडी।
गाडी त अघि माथि गएको पो त। ल त गाइजहरू, मैले चाहिँ मटेङ्गा पनि बाटिसकेको छु। अनि यो मटेङ्गा बाटेपछि चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ घाममा सुकाउनु पर्छ, यस्तो घामतिर ढुङ्गातिर यसरी सुकाइराख्नुपर्छ। यसलाई चाहिँ अलिक फरक फरक सुकाउनु पर्छ, नजिक नजिक सुकायो भने टाँसी जान्छ, त्यही भएर अलिक फरक फरक सुकाउनु पर्छ। अब चाहिँ मैले चाहिँ मेरो सकाएँ कन्टेन्ट। अब तपाईँहरूलाई डाइरेक्ट यो सुकेपछि भेट्छु। लगभग यो सुक्नुलाई लाग्छ कति घन्टा लाग्छ है?
एक घन्टातिर सुक्छ, एक घन्टा।
7 घन्टा, 1-2 घन्टा लाग्छ सुक्नुको लागि। अब यो सुकेपछि तपाईँहरूलाई डाइरेक्ट भेट्छु है त। गाइज हेर्नु सक्नुहुन्छ, यो यस्तो मटेङ्गा झिक्ने ठाउँ चाहिँ माटैको हुन्छ, तर अलिक गिलो हुन्छ, खाल खालको हुन्छ, कोही कालो खाले मटेङ्गा हुन्छ, खाल खालको हुन्छ। अब हामीले चाहिँ झिकिसकेको छु अनि सुकेपछि तपाईँहरूलाई डाइरेक्ट म भेट्छु है त। अब चाहिँ गाइज मेरो मटेङ्गा चाहिँ यस्तो छ है, अघि बाटेको यो मटेङ्गा सबै बाटिसकेको छ। अहिले चाहिँ रात परेको छ चट्टसँगले। यसो दाइकोमा आएको छु यहाँ तल। अनि मटेङ्गा चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। त्यही हो, यहाँ राख्नुपर्छ। भाइ तिमीले भनेको कन्टेन्ट पनि बनाइदिएँ, अरू केही छ भने भन्दा हुन्छ, म त्यसको नि कन्टेन्ट बनाउने प्रयास गर्छु। म चाहिँ अहिले यहाँ तल दाइहरूकोमा आएको छु। त्यही हो, मेरो आज कन्टेन्ट चाहिँ सकियो, यति नै।